मेरो छोरो पो रहेछ यो त।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र आज हामी आइपुगेका छौँ दमक नगरपालिकामा र दमक नगरपालिकामा हामीले भुइँकटरको घरसम्म बिस्तारै बिस्तारै आइपुगेका छौँ र भुइँकटरको घर आए लगतै हामीले बुवालाई भेटेका छौँ।
बुवा
बुवा नमस्कार, के छ बुवा, आरामै हुनुहुन्छ?
आरामै।
आरामै हुनुहुन्छ है? के गर्दै हुनुहुन्छ अहिले?
अहिले केही छैन, अब कामसाममा धान गोड्ने काम नै सकिसक्यो। यस्तै दुःख सुख चाहिँ गर्नु पर्यो पेटको लागि चाहिँ।
हजुर
अब उहाँले ल्याइदिएको रासन पानी यहीँ छ, चलाएको छुइनँ।
हजुर हजुर
सब्जीहरू ल्याएको यहीँ छ, अलिकति सब्जी थियो त्यो बाउनी साग उसको मम्मीले त आमाकोमा पठाइदिएँ,
हजुर। अनि अहिले आन्टी चाहिँ कता हुनुहुन्छ?
उहाँ जानुभएको छ आमाकोमा।
आमाकोमा जानुभएको छ है।
खरखर भुइँकटर उतै होला।
भुइँकटर कता छ? स्कुलमै छ है।
हजुर
अनि अहिले हामीले होइन दर्शकहरूले पनि धेरैजनाले भुइँकटरको अभिनय रुचाउनु भएको छ होइन।
हजुर हजुर,
छोराको अभिनय हेर्नुभयो तपाईँले?
हेरेको मैले,
कस्तो लाग्यो छोराले गरेको अभिनय तपाईँलाई?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो है?
उहाँ पनि हेरेँ,
कहाँ प्रोग्राममा, कार्यक्रममा? भनेपछि छोराको अभिनय एकदम राम्रो लाग्यो।
मलाई राम्रो लाग्यो।
छोराको अभिनय धेरैजना दर्शकहरूले पनि रुचाइरहनु भएको छ होइन अहिले।
आज यो दर्जीको छोरा छ नि, त्योभन्दा भर मेरो छोरा कतै राम्रो लाग्यो।
हजुर हजुर
अब उसले घर बनायो,
हजुर
त्यहाँ बनाएको छ नि अहिले घर।
हजुर
त्यो बनाएको ठाउँ पनि अब मातेर कसले बनाइदिएको मेरो घर भनेर नि खोज्नु आएको थिएन। अनि ताल त लगाइदिनु खोज्दै रहेछ।
हजुर
अनि त्यो त अब लगाएको छ कि छैन, हुन त वरतिर परतिर छु, आफू गएको छैन।
हजुर। अनि कस्तो लाग्यो भने दर्शक धेरैजना रुचाउनु भयो तपाईँको छोराको अभिनय होइन।
म
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? सबैले रुचाइदिनु भएको छ।
त सबैलाई म नमस्कार गर्छु,
हजुर
जो आओस् नमस्कार भन्छु।
हजुर। तपाईँसँग मोबाइल छ कि छैन?
छैन
छैन है। अनि फेरि एकचोटि हेरिसकेपछि फेरि अर्कोचोटि हेर्न मन लाग्छ लाग्दैन छोराको?
लाग्छ
लाग्छ है।
लाग्छ।
भनेपछि अहिले हामीसँग मैले त्यो गीत लिएर आएको छु होइन, तपाईँलाई म थोरै अलिकति छोराको अभिनय देखाउँछु है।
हजुर
एकचोटि फेरि पनि हेर्नु होला ल।
हस्। अन्त ए यसमा त आन्टी पनि छ होला हौ।
तपाईँको पनि छ हेर्नु न।
होइन, आन्टी पनि छ। ए मेरो छोरो पो रहेछ यो त।
अङ्कल सकियो। अङ्कल नरुनुहोस् अङ्कल, केही हुँदैन होइन। छोराले देश विदेशमा धेरै राम्रो होइन नाम कमाइरहेको छ, छोरालाई देश तथा विदेशबाट चिनिरहनु भएको छ। रुनु हुँदैन अङ्कल, सबैले तपाईँलाई होइन माया गरिरहनु भएको छ। अहिले त खुसी हुने हो अङ्कल, नरुनुहोस् है अङ्कल।
आफ्नो छोराको माया हुन्छ कि
माया लाग्छ है, खुसीको आँसु हो है अङ्कल।
खुसीले रुनुभएको।
अनि छोरासँग कति दिनमा भेट्नु गर्नुहुन्छ तपाईँ होइन? कति कति दिनमा भेट्नुहुन्छ?
भेटेको छैन।
कति कति दिनमा भेट्नुहुन्छ छोरालाई?
अब आउँदा फेरि भेट्ने हो।
हो, हप्ता दिनमा भेट्नुहुन्छ कि कति कति, 2-3 दिनमै भेट्नुहुन्छ कि?
छोरा आफै आउँछ कि तपाईँ भेट्न जानुहुन्छ?
म जाँदिनँ पनि।
आफै आउँछ है।
उहाँ दिपक सरहरूले उहाँले ल्याइदियो भने म चाहिँ भेट्छु।
अनि भिडियोमा तपाईँलाई पनि देखाएको छ, कस्तो लाग्यो अङ्कललाई?
मलाई राम्रो लागेको छ।
राम्रो लागेको छ है। अङ्कललाई धेरै माया गरिदिनु भएको छ होइन, छोरालाई पनि, तपाईँको छोरालाई पनि धेरै माया गरिदिनु भएको छ दर्शकहरूले होइन, धेरै रुचाउनु भएको छ।
हजुर,
तपाईँ त खुसी हुनुपर्छ नि है।
म खुसी नै छु।
दर्शकबिन, यतिखेर अशोक दर्जीको साथी भुइँकटरको घरमा छौँ हामी र यतिखेर भुइँकटरको मम्मी पनि आइपुग्नु भइसकेको छ र हामी बुवासँग कुरा गरिरहेका थियौँ। अब अलिकति मम्मीसँग पनि कुरा गरौँ। के छ मम्मी, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है।
अब हाँस्छ
अहिले कहाँ जानुभएको थियो तपाईँ?
यसरी के गर्ने काम छैन।
कहाँ जानुभएको थियो?
काममा गएको थिएँ, कता गएको थिएँ
साग टिप्न जानुभएको थियो है। अनि छोराको अभिनय हेर्नुभयो, भिडियो हेर्नुभयो, कस्तो लाग्यो छोराको? राम्रो लाग्यो है। के भन्नु छोराले अनि तपाईँलाई अभिनय गरिसकेपछि के भन्नु?
किन भिडियो गर्नु पर्यो नि?
अब बिर्सिसक्यो।
बिर्सिसक्नुभयो?
उहाँ हामी जाँदा उहाँ होस्टेलमा जाने
बुइनले पनि खेलेको थियो है भिडियो है, बुइनले हेऱ्यौ कि छैन?
छ नि, यो पनि उसको दाजुको नाचेको ओरेको सबै हेरेर
अनि अब अङ्कल तपाईँहरूको होइन यो यहाँ अङ्कल यहाँ बसिरहनु भएको छ होइन, अब के छ कहिलेसम्म यो अब घर बनाउने कुरा गरिरहनु भएको छ?
अब बोल्दैन फेरि यो। हजुर, यो जस्तै मास्तिर चाहिँ अब उहाँहरूले मास्तिर चाहिँ हेरिदिनु भएको थिएन।
हजुर
अब यहाँ बसेको 10 वर्ष भइसक्यो होइन।
हजुर
यो अब लाउतीको जग्गा हो हुन चाहिँ लाउतीको।
हजुर
अब 10 वर्षसम्ममा अलिकति त उहाँहरूले पनि दिनुपर्ने हो नि त।
हजुर
10 वर्षमा बसिन्जेल त बस्ने ठाउँ त दिनुपर्ने भन्छु म चाहिँ।
हजुर
अनि त्यति नै मैले भनेको। उता पनि अब उहाँहरूले भन्नुभएको छ, माथि पनि हेरिदिनु भएको छ दिपक सरहरूले मासतिर।
हजुर हजुर। भनेपछि घर बनाउने कुरा चाहिँ भइरहेको छ है।
घर चाहिँ बनाउने कुरा भइरहेछ दिपक सरहरूले वाइफहरूले सबैले त्यही भन्नुभएको छ।
हजुर। मम्मीले चाहिँ भुइँकटरलाई नभेटेको कति दिन भयो मम्मी? कति दिन भयो?
ल त अब कति दिन भयो
कति दिन चाहिँ कति दिन भयो मम्मीलाई थाहा छ?
मलाई पनि सोध्छ अब
एक दुई दिन भयो। के छ अनि के अरे भुइँकटर आउँदाखेरि के भन्छ तपाईँहरूलाई यहाँ आउँदाखेरि?
भन्दा अब बोल्नु आउँछ।
अनि पढाइ कस्तो छ छोराको? पढिरहेछ है। अङ्कललाई चाहिँ के लाग्छ, छोरा कस्तो पढ्छ जस्तो लाग्छ?
मलाई त ठिकै लाग्छ।
राम्रो पढ्छ है छोरा?
जे होस् मेरो छोराले जिन्दगी सुधार्यो बाबुआमाको,
हजुर, खुसी हुनुहुन्छ है।
म त एकदम खुसी नै छु म।
अनि बुइनीलाई चाहिँ, बुइनी चाहिँ कहिलेदेखि पढ्ने अरे?
अब यो नानीलाई होइन अब दिपक सरहरूले लाने पनि भएको छ।
हजुर हजुर
अनि मलाई यहाँ बोल्ने साथी हुँदैन।
हजुर।
अनि यो नानी चाहिँ अलिक ठुलो हुन्छ। अब उसको दिदीहरू अब 10मा पढ्ने भएको छ उनीहरू अघि मात्रै
अनि खाना खाइसक्नु भएको छ कि छैन? अहिले हामीले देखिरहेका छौँ होइन, खाइसक्नु भएको?
खाइसकेको। हजुर
ए खाइसक्नु भएछ है।
हजुर।
कसले आफै पकाउनुहुन्छ कि कसले पकाउनुहुन्छ?
अब ऊ छैन भने अब यो नानीहरूलाई भोकै राख्नु त मिल्दैन।
मिलेन,
आफूले भए पनि पकाएर त चुलाएर खुवाउँ।
आफै पनि पकाउनु भएको छ।
अब यो लाइन गरिदिएको छ, ऊ तिनीहरूले ग्यासहरू ल्याइदिएको छ। अनि ग्यास म पकाउँदिनँ, चुल्हामा पकाउँछु। त्यो ग्यास अब
पहिलेको जस्तो गाह्रो त भएको छैन है अहिले?
छैन अब त,
अहिले छैन। अब तपाईँ चाहिँ भन्नुहुन्छ एउटा घर बनाइदिए आफूलाई पनि ढुक्क होइन, एउटा इच्छा घर बनोस्।
छैन। हजुर, त्यही मैले चाहिँ त्यही भनेको। अब हस्, त्यति मात्रै मैले भनेको। माथि पनि हेरिदिनु भएको छ, माथि पनि।
हजुर।
अनि यहाँ बाटो छैन, यो बाटो छैन, आँडेको बाटो हिँड्नुपर्छ।
यहाँ बाटो पनि रहेनछ होइन, एकदम गाह्रो रहेछ, हामीलाई आउन पनि एकदम कठिन भयो है।
अरे उता माथि बस्यो भने त बाटै बाटो पुग्छ हिँड्नुलाई। त्यहाँ माथि उहाँहरूले हेरेको ठाउँ चाहिँ त्यहाँ पनि थुप्रै थुप्रै पैसा जस्तो लाग्यो। त्यत्रो पैसा हाल्नु लाग्यो बा मरी गइन्छ कि आफू त्यो पैसा पनि खाइ नसकेन आफू।
छोराको अभिनय हेर्नुभयो भनेपछि मजाले हेर्नुभएको छ होइन। सुटिङ चाहिँ कहाँ भयो त्यो थाहा छ? यहीँ भएको हो?
यहाँ पनि भयो, तल पनि।
हजुर। तल पनि भयो। सबै सुटिङमा आफू पनि जानुभयो हेर्न?
हामी गाडी नै आयो,
गाडी नै आयो है। तपाईँहरू पनि खेल्नु भएको छ, मैले देखेको थिएँ होइन?
अनि गाडी नै आयो, गाडीले लिएर आयो, गाडीले नै यहाँसम्म ल्याइदियो।
हजुर
हामी दाजुभाइ नै गएको थियौँ,
हजुर।
दाजुभाइ गयौँ हामी। यति यो हामी सबैजना घर चारजना उहाँहरूले नै ल्याइदिनु भयो। त्यही गाडीमा गयौँ, त्यही गाडीमा आयौँ। मोमोहरू खायौँ ओऱ्यौँ।
कार्यक्रममा चाहिँ के भन्नुभयो तपाईँहरूलाई होइन? कार्यक्रम पनि गर्नुभएको रहेछ, के भन्नुभयो कार्यक्रममा चाहिँ?
मैले चाहिँ सबैलाई के भने अब बोल्नु त्यति आउँथेन।
हजुर, के भन्नुभयो अनि?
म सबैलाई के भने, हजुर सबैलाई बिन्ती छ, नमस्कार छ, म भुइकटरको बाउ हो, बुवा हो भनेर सँगै बसेको थियौँ।
हजुर
अनि त्यति मात्रै भने।
हजुर, सबैलाई धन्यवाद भन्नुभयो, म भुइकटरको बुवा भन्नुभयो।
सबैलाई धन्यवाद, नमस्कार, सबैलाई नमस्कार गरेँ म।
हजुर
वाइबाहरू को को थियो अब त्यो त्यतिखेर चिन्दैन होइन।
हजुर।
त्यतिखेर अब सुरुमा अब के आइराखेको मान्छेलाई पो चिन्नु हुने। अनि यो यसको काकाले 1000 रुपियाँ दिएको थियो होला, 1000 कति दिएको थियो यसको काकाले, 1000 त्यो सँगै गयो। हामी
अनि सुटिङ चाहिँ कसरी भयो थाहा छ? कसरी भयो?
त्यो सुटिङ भन्नुपछि त्यसै यसरी बसियो, उताबाट भिडियो क्यामेराले खिच्दो रहेछ।
हजुर हजुर
अनि अस्तिको जस्तो यस्तो घुमाउनेहरू पनि हुँदो रहेछ।
हजुर
अनि त्यो हेलिकप्टर उता पुगेर उडेर चाहिँ फेरि त्यहीँ आउँदो रहेछ।
हजुर। हेलिकप्टर पनि थियो?
ला त्यस्तै हेलिकप्टर ल्याइदिनु भएको थियो।
हजुर हजुर
हेरेँ म यहाँदेखि, अनि म त कसरी आउँछ, फेरि पर जान्छ र फेरि आउँछ भन्छु।
हजुर
अनि गएको भने गएको गएकै हुन्थ्यो भन्छु। अनि यसलाई सोधेँ मैले, अनि खोइ त त्यो त गयो त उता पूर्वतिर गयो त कतिखेर आउँछ भनेर पर एकछिनमा त यहीँ पो आइपुग्यो है माथि माथिबाट।
हजुर हजुर। भनेपछि त्यति सुटिङको समयमा एकदम रमाइलो भयो है?
रमाइलो थियो, रमाइलो गइयो पनि पर पनि गइयो।
रमाइलो थियो।
हामी
दिउँसोभरि के गर्नुहुन्छ, के छ काम, के गर्दै हुनुहुन्छ अहिले?
काममा अब यस्तै दुःख सुख भनेको अब धान गर्ने समय पनि गइसक्यो। यस्तै अब भारी सारी बोक्नु भनेको यस्तो मलसल अलिअलि बोकेर खनखान गऱ्यो। कसैले बोलायो भने खनखान कोठेबारी कसैले के गर्नु छ भने त्यति मात्रै। नभए अहिले खासै केही छैन।
भनेपछि अहिले खासै केही छैन है? हामी चाहिँ खास आज होइन छोराको अभिनय कस्तो लाग्यो तपाईँलाई होइन, र कस्तो छ अवस्था तपाईँहरूको, के छ होइन, कसरी बसिरहनु भएको छ, कतिको गाह्रो छ भन्ने विषयमा बुझ्नको लागि चाहिँ हामी आज आएको थियौँ होइन, हाम्रो मिडिया आएको छ।
मलाई त राम्रो लाग्छ। हजुर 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 हजुर
भनेपछि सबै कुरा सबै राम्रै छ, छोराको अभिनय पनि हेर्नु भएको छ।
हजुर हजुर
फेरि पनि के भन्न चाहनुहुन्छ होइन अन्तिममा सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा बसेर हेरिरहनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। म त अब राम्रै भन्छु म त।
राम्रै भन्नुहुन्छ है।
हजुर,
सहयोग गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, यतिको सहयोग गरिरहनु भएको छ होइन?
म धन्यवाद नमस्कार गर्छु। हजुर, तपाईँहरूले यसरी गरिदिनु भयो, नमस्कार गर्छु, दशमलव जोड्छु।
हजुर
अब म आज के बोल्यो
हजुर
त्यो दिन भनेको बाजा बोजेर आउँदैन।
हजुर
उमेर छ भन्दैमा कहिले हो कहिले हुन्छ।
हजुर। भनेपछि अघि छोराको अभिनय पनि हेर्नुभयो, खुसी पनि हुनुभयो होइन?
हजुर, म खुसी नै छु।
कस्तो छोराको अभिनयबाट खुसी हुनुहुन्छ भनेपछि है? आन्टी पनि खुसी नै हुनुहुन्छ नि है?
खुसी नै छु।
यता एकचोटि हेरिदिनुहोस् न क्यामेरामा, के भन्नुहुन्छ छोराको अभिनय मन पराउनु हुनेहरूलाई के भन्नुहुन्छ आन्टी?
धन्यवाद। त्यो पनि भन्नु
धन्यवाद भन्नुहुन्छ हो?
मात्रै गर्छ बोल्यो।
ल अङ्कल आन्टी दुवैजनालाई होइन धेरै धेरै धन्यवाद,
हस्,
एकछिन भए पनि हामीलाई टाइम दिनुभएको छ है।
हजुर, नमस्कार।
हस् नमस्कार है त।
तपाईँहरूले नमस्कार गर्नु, मै पो गर्नुपर्ने त भुइँकटरको बाउले। तपाईँहरूले नमस्कार गर्नु मिल्छ मिल्दैन नि त्यो चाहिँ।
ल हस् धन्यवाद है।
हस्।
ल।